खबर नेपाली सेवामा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य अनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी दैनिक रूपमा यस्तै नयाँ अनि ताजा खबर लिएर उपस्थित हुने गर्दछौँ। आजको पहिलो खबर सुरु गरौँ। ओली, लेखक र गुरुङमाथि कानुन बनाएर कारवाही गर्न मानव अधिकार आयोगको सिफारिस सम्बन्धी खबरबाट। राष्ट्रिय मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अन्य दुईजना मन्त्रीले मानव अधिकारको उल्लङ्घन गरेको ठहर गरेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनको सम्बन्धमा आयोगले छानबिन गरेको हो र त्यस आयोगले ओलीसँगै तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानव अधिकारको उल्लङ्घन गरेको ठहर गरेको छ। आयोगले तीनजना विरुद्ध मुद्दा समेत चलाउन सकिने सिफारिस गरेको छ। मानव अधिकार उल्लङ्घनकर्ताहरू तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ समेतले मानव अधिकार उल्लङ्घन गरेको पुष्टि भएको हुँदा उनीहरूलाई नेपालको संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम गर्न आयोगको सिफारिसमा भनिएको छ। ओलीलाई अन्य मन्त्रीले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध तत्काल फुकुवा गर्नुपर्छ, अन्यथा भयावह हुन सक्ने सुझाव पनि नमानेको खुलाएको छ। सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धका कारण भदौ 23 गतेको प्रदर्शन सुरु भएको हो र त्यसपछि देशैभरि जुन परिस्थितिको सिर्जना भयो त्यसको मुख्य कारकको रूपमा तत्कालीन प्रधानमन्त्री केपी ओली रहेको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। ओलीले सेना परिचालन गर्ने सम्बन्धमा कुनै निर्णय नलिएको र कानुन बमोजिम पूरा गर्नुपर्ने दायित्व पूरा नगरी उदासीन बसेको हुँदा मानवाधिकारको उल्लङ्घन भएको उल्लेख छ। तत्कालीन गृहमन्त्री लेखकले भने आफूले गोली हान्न आदेश नदिएको भनेर आफ्नो दायित्वबाट विमुख हुन नमिल्ने उनको भनाइ छ। त्यसैगरी संविधानले दिएको मौलिक हकमा प्रतिबन्ध लगाउने गरी निर्देशिका जारी गरी सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको हुँदा पृथ्वी सुब्बा गुरुङले मानवाधिकार उल्लङ्घन गर्न भनेको हो। नेपालमा मानवाधिकार उल्लङ्घनकर्ता नभएको हुँदा नयाँ कानुन निर्माण गरी कारवाही गर्न उल्लेख गरेको छ। कानुन निर्माण गर्दा मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय प्रयोग अवधारणा र नेपालको आवश्यकतालाई विचार गरी कानुन बनाउँदा बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न सिफारिस गरेको छ। आयोगले कारवाहीका लागि सिफारिस गर्दा यस्ता विषय विशेष अदालतले हेर्ने व्यवस्था मिलाउन सुझाव पनि दिएको छ। राजनीतिक नियुक्ति वा निर्वाचित हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेद्वार हुन नमिल्ने व्यवस्था गर्न भनिएको छ। प्रशासनिक जिम्मेवारीमा कम्तीमा 3 वर्षका लागि बन्देज लगाउन उल्लेख छ र विशेष भ्रमण पनि 3 वर्ष प्रतिबन्ध लगाउन उल्लेख भएका कानुन बनाउन सुझाव दिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभा नियमावली अनुसार रुलिङ गरेर प्रधानमन्त्री बालेन शाहलाई संसदमा ल्याउन आग्रह गरेका छन्। यदि प्रधानमन्त्रीलाई संसदमा ल्याउन नसक्ने हो भने नियमावलीकै व्यवस्था प्रयोग गरेर आफूलाई संसदबाट निकाल्न उनको आग्रह थियो। प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै उठेर पर्चा देखाएका थिए। पछि सभामुख डीपी अर्यालले उनलाई बोल्न समय दिए। साम्पाङले प्रतिनिधि सभा नियमावली 15 को 2 अनुसार प्रधानमन्त्रीलाई संसद आउन रुलिङ गर्नुपर्ने माग गरे। यदि रुलिङ नगर्ने हो भने नियमावलीकै 31 को 1 लागू गरेर आफूलाई सदनबाट बाहिर निकाल्ने आदेश दिनुपर्ने उनको माग थियो। सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गरेर ल्याउन सक्नु भएको छैन। नियमावलीको 15 को 2 अनुसार प्रधानमन्त्रीलाई सदनमा जवाबदेही बनाएर ल्याउन सक्नुहुन्न भने 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यो सदनको गरिमा बढाइदिनुहोस्, निष्कासनको आदेश दिनु पर्यो उनले भने। सभामुख अर्यालले यस विषयमा हिजो पनि आफूले सदनमा जानकारी गराएको बताएका थिए। संविधान, नियमावली र अभ्यास हेर्दा हलबाट सभामुखलाई रुलिङ गर्न निर्देशन दिने अभ्यास छ जस्तो लाग्दैन सभामुखको भनाइ छ। सभामुखले उचित ठानेमा त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। साम्पाङले नियमावली 31(1) लागू गर्न नसक्ने हो भने आफै सदनबाट निस्केर जाने भन्दै बैठक कक्षबाट बाहिर निस्किएका हुन्। सभामुखले मलाई र प्रधानमन्त्रीलाई रुलिङ गर्न नसक्ने हो भने हार्दिक शुभकामना छ, म निस्किए है त भनेर उनी संसद हलबाट निस्किएका हुन्। कोशी प्रदेश सभाको बैठकमा पूर्व मुख्यमन्त्री राजेन्द्र राईले रोस्टमको माइक फालेर विरोध जनाएका छन्। प्रतिपक्षको विरोधका बावजुद सभामुख अमरबहादुर विष्टले प्रदेशसभा बैठक सञ्चालन गर्न खोजेपछि राईले प्रदेशसभाको रोस्टममा माइक फाल्न पुगेका हुन्। माइक फाल्ने प्रयास गर्दा उनलाई मर्यादा पालकहरूले रोकेका थिए। प्रतिपक्षी सांसदको सिटबाट कुदेर रोस्टममा पुगेका उनले माइक फाल्न खोजेपछि मर्यादा पालकले रोकेर रोस्टमबाट तल झारेका थिए। सभामुखले सांसदलाई मर्यादामा बस्न आग्रह गरे। मङ्गलबारको प्रदेशसभा बैठकमा संशोधनको समय नदिई नीति तथा कार्यक्रम पारित गरेपछि प्रतिपक्ष दलले विरोध गरेका थिए। बुधबारको बैठकमा पनि प्रतिपक्षले विरोधलाई निरन्तरता दिए। प्रतिपक्षको विरोधपछि सभामुखले प्रदेशसभा बैठक आधा घण्टाका लागि स्थगित गरेको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनको क्रममा कारागारबाट कैदीबन्दीहरू बाहिर पठाउने कार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता रहेको किटान गर्दै यस्तो कार्य फौजदारी अभियोग भएको उल्लेख गरेको छ। कैदीबन्दी भगाउने कार्यमा संलग्न भएकाले उनीमाथि सूक्ष्म अनुसन्धान गर्न पनि सिफारिस गरिएको छ। सो कार्य मानव अधिकारको हनन मात्र नभई कारागार ऐन 2079 को दफा 49मा उल्लेखित फौजदारी अपराध समेत भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगले गरेको छानबिन प्रतिवेदनमा यो लामिछाने सहित नक्कु कारागार प्रशासन सत्यराज जोशी र रासोपाकै सांसदहरू मनिष झा र हरि ढकाललाई पनि अनुसन्धानमा ल्याउन सिफारिस गरेको छ। कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल विधेयकर्ताहरूलाई कारागार बाहिर पठाउन सहयोग गरी माथि उल्लेख गरिए बमोजिम आम नेपाली नागरिकहरूको मानवाधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र नक्कु कारागार प्रशासन सत्यराज जोशीको पनि संलग्नता रहेको देखिन्छ, प्रतिवेदनमा छ। जलेर सत्यराज जोशी र रवि लामिछानेलाई सोधपुछ गर्दा उनीहरूको बयान बाँझिएको पनि प्रतिवेदनले उल्लेख गरेको छ। जेलरले रवि लामिछानेका सहयोगी र समर्थकहरूको डर, त्रास र धम्कीपूर्ण दबावमा परेर लामिछानेलाई छोड्ने पत्रमा सही छाप गरेको बयान दिएका थिए। तर रवि लामिछानेले भने जेलरले नै आफूलाई तपाई बाहिर गए जेल सुरक्षित हुन्छ भनेर छोडेको बयान दिएका थिए। प्रथम राष्ट्रपति रामवरण यादवले गणतन्त्र दिवस समारोहमा टुँडिखेलमा आयोजना हुने समारोहमा प्रधानमन्त्री बालेन शाहले सम्बोधन गर्ने विश्वास व्यक्त राखेका छन्। नेपाल प्रेस युनियनको विधान सम्मेलनलाई सम्बोधन गर्दै आज प्रथम राष्ट्रपति यादवले प्रधानमन्त्री राष्ट्रका नाममा सम्बोधन संसदमा पनि अहिलेसम्म सम्बोधन नगरेकाले गणतन्त्र दिवसमा सम्बोधन गर्ने विश्वास गरेका छन्। संसदीय व्यवस्थामा प्रधानमन्त्री नै कार्यकारी हो र प्रधानमन्त्री भएको 2 महिना भइसक्यो, प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने। म पूर्व राष्ट्रपति अहिले नागरिक छु। म आशा गरिरहेको छु कि हाम्रा देशका प्रधानमन्त्रीले गणतन्त्र दिवसमा सम्बोधन गर्नुहुन्छ, उहाँले भन्नुभयो। सङ्घर्षका उपलब्धिबारे र मुलुकलाई कता लैजाने भन्नेबारे प्रधानमन्त्रीले सम्बोधन गर्न आवश्यक रहेको उनको भनाइ छ। प्रधानमन्त्रीको दृष्टिकोण सुन्नका लागि सम्पूर्ण नेपाली जनता आतुर छन्। उहाँको मुखबाट सुन्नुपर्ने, उहाँले देश र सांसदलाई अहिलेसम्म सम्बोधन गर्नुभएको छैन। आशा गरौँ हाम्रो गणतन्त्र स्थापना संस्थागत हुँदै जाँदा युवा सांसद र सरकारमा आएका छन्। यो नेपाली जनताको 100 वर्षको योगदानको उपलब्धि हो। यसलाई संस्थागत गरेर कसरी अघि बढाउने उनीहरूले राम्रोसँग सोच्नुहोस्, उनले भने। प्रधानमन्त्री शाह भने गणतन्त्र दिवसमा सम्बोधन गर्ने पक्षमा छैनन्। उनले मन्त्री परिषदबाट निर्णय गरेर गणतन्त्र दिवसमा सम्बोधन गरिदिन हालै राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र समेत पठाएका थिए। महोत्तरीका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपकुमार शाहले सरकारले कर युरोपको जस्तो लिने र सुविधा सोमालियाको जस्तो दिँदै आएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले आयकरको न्यूनतम सीमालाई अझ बढाउन पनि माग गरेका छन्। नेपालमा 39% सम्म आयकर छ र 5 लाखसम्मको आयमा मात्रै 1% आम्दानी कर लाग्छ। त्यसलाई बढाएर 10 देखि 12 लाखसम्म गरियोस्। दुःखको साथ भन्नुपर्छ, अहिलेसम्मको सरकारले कर युरोपको जस्तो लिन्छ र सुविधा सोमालियाको जस्तो दिँदै आएको छ, उनले भनेका छन्। उनले प्रजाको सुखमा सरकारको सुख हो र प्रजाको भलाइमै सरकारको भलाइ हुने पनि बताएका छन्। हामीले देख्यौँ विगत 5 आर्थिक वर्षदेखि महँगी एकदम बढेको छ। लगभग 38 देखि 40 तलब चाहिँ 15% मात्रै बढेको छ। वास्तविक ज्यालामा 25% को गिरावट आएको छ। यसकारण म सरकारलाई आग्रह गर्न चाहन्छु कि मुद्रास्फीतिसँगै तलब पुनरावलोकनको कानुनी प्रबन्ध नै गरियोस्, उनले भनेका छन्। प्रतिपक्षी दल नेकपा एमाले संसद भवनको निर्माणाधीन हलमा राखिएको सिटबारे प्रश्न उठाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै एमाले प्रमुख सचेतक एन महरले प्रतिनिधि सभा हलका सिटहरू फिल्म हलको जस्तो बनाइएको भन्दै प्रश्न गरेका छन्। त्यो सभा हल प्रतिनिधि सभाको हल हो, यहाँ सांसदहरू फिल्म हेर्न आएका होइनन्, त्यसका सिटहरू फिल्म हलको जस्तो बनाइएको छ, उनले भने। त्यहाँका टेबलहरू पनि कक्षा कोठाका जस्तो बनाइएको भन्दै प्रश्न उठाएका छन्। सभा हल जस्तो छैन, फिल्म हल जस्तो बनाउने कोसिस गरिएको छ, त्यसलाई ध्यान पुग्योस्, उनले भने। त्यसलाई प्रतिनिधि सभाको गरिमामय हल जस्तो बनाइयोस्। प्रतिनिधि सभाको अन्तिम चरणमा पुगेको नयाँ हल सभामुख डोलप्रसाद अर्यालले निरीक्षण गरेका थिए। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुने जेठ 15 गतेको संसद यही हलबाट गर्ने तयारी पनि गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्री विरुद्ध घुस लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 50,000 घुस लिएको आरोपमा मंगलबार थापा छेत्री विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। लागु औषध सम्बन्धी मुद्दामा सहजीकरण गरिदिन तथा पक्राउ नगरी केस मिलाइदिने भन्दै सेवाग्राहीसँग 50,000 रुपियाँ घुस लिएको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार आयोगको पोखरा कार्यालयबाट खटिएको टोलीले छेत्रीलाई सेवाग्राहीबाट 50,000 रुपैयाँ लिएको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा छेत्रीले आफ्नो निम्ति घुस रिश्वत माग गरी लिएको पुष्टि भएको भन्दै उनी विरुद्ध मुद्दा दायर गरिएको प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। उनलाई भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत बिगो 50,000 रुपैयाँ कायम गरी कैद र जरिवाना माग दावी गरिएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह पर्सा जिल्ला अदालत पुगेर फर्किएका छन्। अदालतले जेठ 8 गते जारी गरेको पक्राउ पुर्जी मंगलबार जिल्ला प्रहरी कार्यालय पर्सामा पुगेको सूचना सार्वजनिक भएपछि उनी अदालत पुगेका हुन्। बुधबार बिहानै अदालत पुगे पनि उनी अदालती प्रक्रिया पूरा नगरी फर्किनु भएको छ। वीरगञ्ज महानगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता कमल मोहन पोखरेल सहित उनी अदालत पुगेका थिए, तर मुद्दाको चाप बढी भएका कारण उनको मुद्दा सुनवाई हुन नसक्ने जानकारी अदालतले गराएपछि उनी त्यसै फर्किएका हुन्। अदालतका सूचना अधिकारी जयनारायण यादवले अदालतले सुनवाई गर्न नभ्याउने भएकोले हाजिरी नगराएको जानकारी दिएका छन्। वीरगञ्ज महानगरपालिकाका कानुनी सल्लाहकार कमल मोहन पोखरेलले अदालतमा आज कामको लोड भएकोले सुनवाई हुन नसक्ने जानकारी बताएपछि फर्केका हुन्। अदालतले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले पक्राउ गरेर अदालतमा लैजान्छ वा व्यक्ति स्वयं अदालतमा उपस्थित हुन सक्छ। स्वयं उपस्थित भएको अवस्थामा अदालतले उपस्थितिको अभिलेख राख्छ। त्यसपछि बयान लिन्छ र मुद्दाको प्रकृति हेरेर थुनछेक, धरौटी, बयान वा तारिकमा छाड्ने निर्णय गर्छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रमुख उपरीक्षक सुखदीप पाठकले भने प्रहरीले मेयर सिंहलाई खोजी गरिरहेको जानकारी दिए। हिजो साँझ पक्राउ पुर्जी प्राप्त भएको छ, खोज तलास जारी छ। उनले भने अदालतमा उपस्थित भए नभएको बारे जानकारी भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद निशा डाङ्गीले सभामुख तथा सांसद बस्ने कुर्सी कुन देशको काठले बनेको हो भनेर प्रश्न गरेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै महालेखा परीक्षाको 61औं वार्षिक प्रतिवेदनले काठको सदुपयोग नहुँदा अरबौं रुपैयाँको काठजन्य सामग्री आयात भइरहेको बारे उनले बताएकी छन्। 2079 सालमा मैले संसदमा पहिलो सम्बोधनमा तत्कालीन सभामुखलाई सोधेको थिएँ, सभामुखको कुर्सी कुन देशबाट ल्याइएको हो, काठले बनेको हो भनेर। हामी छिट्टै नयाँ सदनको भवनमा जाँदैछौँ। म फेरि पनि सोध्न चाहन्छु, त्यो सदनमा सभामुख र सांसद बस्ने कुर्सी कुन देशको काठ आयात गरी बनाइएको छ? महालेखा परीक्षाको 61औं वार्षिक प्रतिवेदनले काठको सदुपयोग नहुँदा अरबौं रुपैयाँको काठजन्य सामग्री आयात भइरहेको छ। आज स्वदेशी काठ निकाल्न प्रशासनिक फाइल रोकिने गरिन्छ, तर विदेशी काठ भित्र्याउन सजिलै एलसी खोल्ने गर्छ। यो कस्तो नीति हो, उनले प्रश्न गरेकी छन्। आफूले नेपालको सबै वन फलानी गर्नुपर्छ भन्न नखोजेको, तर सदुपयोग गर्न आवश्यक रहेको बताएकी छन्। त्यसैले म सभामुख मार्फत सरकारलाई आग्रह गर्छु, यो परनिर्भरता बन्द गरौँ, सुरुवात यही संसद भवन र सिंहदरबारबाट गरौँ, देशभित्र 100% नेपाली काठ र फर्निचर मात्रै प्रयोग गरौँ, नियम तत्काल लागू गरौँ, उहाँले भन्नुभएको छ। पूर्वाधार विकास मन्त्रालयका सचिवको कार्यकक्षमा पुगेर धम्काएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले कालीकोट घर भई भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 2 बस्ने 35 वर्षीय उपेन्द्र कुमार शाहीलाई पक्राउ गरेको हो। शाही जेठ 11 गते बिहान 11 बजे पूर्व सूचना र जानकारी बिना नै मन्त्रालयमा सचिवको कार्यकक्षमा पुगेको आरोप छ। हुलजोप गरी बाहिर जान भनेर सम्झौता पनि अश्लील शब्दको प्रयोग गर्ने धाकधम्की दिएर आपराधिक उपलब्ध गरेको भन्दै उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनीमाथि जिल्ला अदालत काठमाडौँबाट 5 दिन हिरासतमा राख्न